नमस्कार, थाहा टेलिभिजनमा स्वागत छ। रिना बस्नेत मृत्यु प्रकरणको आयो यस्तो रिपोर्ट। यो भिडियो अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। 29 वर्षीय रिना बस्नेत मृत्यु प्रकरणको अन्तिम पोस्टमार्टम रिपोर्ट सोमबार प्राप्त भएको छ। फरेन्सिक ल्याब रिपोर्टसँगै प्राप्त भएको पोस्टमार्टमको अन्तिम प्रतिवेदनले उनको हत्या नभएको पुष्टि गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी घनश्याम श्रेष्ठले बताउनुभयो। शवको पोस्टमार्टम बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा तिनैजनाले दिएको बयानमा शङ्का लागेपछि प्रहरीले पोलिग्राफ टेस्ट गरेको थियो। पोलिग्राफ जाँचबाट मुटुको चाल, रक्त सञ्चार र मस्तिष्कको चालले बयानका क्रममा बोलेको कुरा साँचो हो या होइन भनेर छुट्याउन सहज हुने प्रहरीको भनाइ छ। डीएसपी श्रेष्ठका अनुसार घटनाका विषयमा फरेन्सिकसँगै प्राप्त भएको पोस्टमार्टम र पोलिग्राफ परीक्षणको अन्तिम रिपोर्टले रिनाको हत्या नभएको देखाएको छ। उनका प्रेमी भनिएका नेपाललाई भने प्रहरीले पक्राउ गरेर अभद्र व्यवहारको मुद्दा चलाउन म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। नेपाल अहिले पनि प्रहरी हिरासतमै छन्। रिपोर्टमा कुनै यौनजन्य क्रियाकलाप नभएको, मादक पदार्थ सेवन गरेको, करङ भाँचिएको, हतियार प्रहार नगरिएको, विष वा बेहोस बनाउने औषधिजन्य पदार्थको प्रयोग भएको नभेटिएको र टाउको तथा छातीको भित्री भागमा लागेको गम्भीर चोटका कारण रिनाको मृत्यु भएको उल्लेख गरिएको श्रेष्ठको भनाइ छ। पथरी शनिश्वरे नगरपालिका 1मा डेरा बसेको घरमुनि गत वैशाख 7 गते शनिबार बिहान रिनाको शव निवस्त्र अवस्थामा फेला परेको थियो। श्रीमान सन्तोष बस्नेत वैदेशिक रोजगारीमा थिए। उनी 14 वर्षको छोरासँगै वीरबहादुर बस्नेतको घरको 3 तलामाथि कोठा भाडामा लिएर बस्दै आएकी थिइन्। रिनाको बलात्कारपछि हत्या गरिएको र प्रहरीले घटनामा संलग्नलाई जोगाउन खोजेको भन्दै पथरी उद्योग वाणिज्य संघकी पूर्व उपाध्यक्ष कविता पराजुलीको संयोजकत्वमा संघर्ष समिति गठन गरेर गरिएको आन्दोलनका कारण पथरी बजार वैशाख 9 र 10 गते तनावग्रस्त बनेको थियो। त्यसबेला झडपमा परेर 5 स्थानीय र 3 प्रहरी घाइते भए। हत्या भन्दै आन्दोलन सुरु भएपछि परिवारका सदस्य र आफन्तले पनि शवको अन्त्येष्टि गरेनन्। प्रहरीसँगको रिसिबी र व्यक्तिगत स्वार्थसँग जोडेर गरिएको आन्दोलनको थप हिंसा भड्काउने काम गरेको भन्दै रिनाका परिवारका सदस्य र आफन्त भने आन्दोलनप्रति रुष्ट बनेका थिए। आन्दोलनकै कारण मृत्यु भएको 9 दिनपछि वैशाख 15 गते मात्रै रिनाको अन्त्येष्टि गरिएको थियो। त्यति बेलै प्राप्त पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट र प्रहरीको अनुसन्धानले पनि डेरा बसेको घरको 3 तला माथिबाट खसेर रिनाको मृत्यु भएको देखाएको थियो। अहिलेसम्मको अनुसन्धान र सबै खाले रिपोर्टले हत्या भएको र त्यसमा कोही कसैको संलग्नता रहेको देखाउँदैन। मोरङ प्रहरी प्रमुख एससीपी मनोज कुमार केसीले भने 3 तला माथिबाट झरेकाले लागेको गम्भीर चोटका कारण मृत्यु भएको कुरा पोस्टमार्टम र पोलिग्राफको अन्तिम रिपोर्टले पनि पुष्टि गरेको छ। उनले विभिन्न कोणबाट अनुसन्धान गर्दा र वरपर रहेका सीसीटीभीको फुटेजबाट पनि घटना भएको रात रिना बसेको ठाउँमा कोही पुगेको नदेखिएको बताए। फेसबुक लगायतका सामाजिक सञ्जाल र रिनाले प्रयोग गर्ने मोबाइलका बारे पनि अनुसन्धान गर्दा घटनामा कोही कसैको संलग्नता नदेखिएको एसपी केसीको भनाइ छ। अझै पनि रिनासँगको कनेक्सन खोतलेर प्राविधिक हिसाबको अनुसन्धानलाई जारी राखिएको छ। उनले भने विभिन्न रिपोर्टले हत्या भएको नदेखिएपछि घरमाथिबाट आफै खसेको हो वा आत्महत्या गरेको हो भन्ने बारेमा अनुसन्धान केन्द्रित छ। केसीका अनुसार अहिलेसम्मको अनुसन्धानले कोही कसैले घरमाथिबाट खसाएको पनि देखिँदैन। घटनासँग जोडेर गर्नुपर्ने अनुसन्धानमा प्रहरीले कुनै कसर बाँकी नराखेको उनको भनाइ छ।
महिलाको मृत्यु जस्तो संवेदनशील विषयलाई हत्या भनेर अनर्गल प्रचार गर्ने युट्युबर र दर्ता बिनाका अनलाइन सञ्चालकमाथि अनुसन्धान जारी राखेको प्रहरीले बताएको छ। केसीले भने सबैतिरको प्रमाण जुटाइसकेपछि त्यस्ता युट्युबर र दर्ता बिनाका अनलाइनमाथि कारबाही अघि बढाइनेछ। हवस् त आजलाई यो भिडियो यति नै। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।